आज चाहिँ हामी हैन यो निशान डाँडा खाने पानीको पाइप तान्नलाई श्रमदान हिँड्दैछौँ। अगाडि सबैजना अगाडि गइसक्यो, हामी सोल्टी र म चाहिँ पछाडि छौँ। यो माथि माथि जानुपर्छ हिँड्दै हैन। यो माथि जाँदा जाँदै हाम्रो गाउँघर चाहिँ यस्तो छ है साथीहरू। यो निलो टिन भएको चाहिँ मेरो घर होइन, तर धुमेर केही देखेको छैन। आजको अवस्था यस्तो छ, के भन्नु। सोल्टी कस्तो रमाइलो हुँदैछ? मोटो भएर हिँड्नै नसकिँदो रहेछ हौ, गाह्रो छ हौ। तल तल यो धरानबाट देखिने पहिरो यही हो। हामी पहिरोको छेउछाउ छौँ। यहाँ पनि देउले चाहिँ उम्रिएछ, कसले खनेछ यार? हेर्नुहोस्, आमामा। तपाईँहरू धरानको जो पनि मर्निङ वाकमा आउनुहुन्छ, यहाँसम्म आउनुहुन्छ। यो मुक्तिला र निशान डाँडाको हो यो पुल, फलामे पुल। पहिला यता भिड थियो, अहिले टिल्कीहरू पलाइसकेछ। जे होस् अब चाहिँ पहिरो रोकिन्छ कि भन्ने मेरो बुझाइ हो होइन। तर छेउछेउ हिँड्दैछु, लडी गइयो भने चाहिँ सिद्धियो होइन। हेर्नुहोस्, अझ सोल्टी देउले चाहिँ यस्तो हुन्छ, यहाँ आउनु। ऊ
अहिले एउटा फाल्नुभयो, दुइटा मात्रै भयो त यहाँ। टिपौँ ब्यागमा।
टिप्नु होइन, मजाले तान्नु त सोल्टी, सल ल तान्नु, सास न फेरि तान्नु त, फेरि हाल्नु पर्ने।
आउँदैन।
तेरि भाँची पठाएँ, कस्तो दुइटा मात्रै है, यहाँ पनि एउटा राख्नु सोल्टी।
लास्टमा फेरि होइन, 1 2 त्यहाँ हुँदैन लास्टमा फेरि पनि।
अरू ठाउँ पनि हेरौँ न सोल्टी, हुन्छ नि। कहाँ यहाँ अनि यो मोबाइल बोक्नु झोला हो,
अहिले यहाँ छेउछेउमा हुन्छ अरे भएपछि। त्यो अघि कहाँ खनेको थियो?
यहाँ देवाल रहेछ नि त। त्यही यस्तो छ पहिरो पनि, यसले कम विनाश गरेको छ। ऊ कसले बुलेट पड्काउँदैछ त्यहाँ,
श्रमदान आएको होला। हो रहेछ, कति
को रहेछ?
जो पनि आयो नि त।
हेर्नु हेर्नु हेर्नु, वनपाखामा थक्कल पाक्यो चरी आयो है। त्यहाँदेखि उता गीतै आउँदैन मलाई फेरि। उफ, पसिनै पसिना भए, के साह्रो उकालो हो। हजुर सोल्डे, पाइप तान्नु गएको आफै तानी जस्तो छु है होइन सोल्टी। ढिलो पनि भइसक्यो होला, अरूलाई भेटाउनु सकेको भए पो त नि। उफ, यो अटो कुदाएर यो मासु भात दिएर खाएर मोटाइसकेँ है सोल्टी म त। हिँड्नै साह्रो हिँड्नै साह्रो। हेत्ते सोल्टी, कता कता टिकटक बनाउनु पर्ने थियो यहाँनिर। ल एउटा खिचिदिनु ल। के हो सोल्टी, बामे सर्दै हुनुहुन्छ त? म त यी हातै नटेकी आउँछु, तर चिप्लियो भने चाहिँ एकैचोटि झ्यामै। आमाम, यहाँ
म त डर लाग्छ यस्तो
पहिरो धरानबाट ठुलो देखिने पहिरो यही हो। कता जाँदै हुनुहुन्छ? यता तलतिर तेर्सो कहाँबाट छ हेर्नु त। अब त्यता कताबाट तेर्सो छ क्या। यहाँ हेर्नुहोस्, यो खाले पहिरोमा हामी हिँड्दैछौँ है साथी हो। ए फेरि उता झर्नु भयो, फेरि यतै गएको छ त। यो के हिँडेको गो हो? यो बाँदर हिँडेको गो हो कि हो?
यहाँ तेर्सो त तेर्सो उयहीँबाट हो। ल हेर्नु कता सिप्लिँदै हुनुहुन्छ सोल्टै, सिस्नोहरू हुन्छ नि त फेरि यता त।
गर्नु भनेर
अरू गएर पाइप तानिसक्नु लागिसक्यो, हामी भर्खर यहाँ ओलाङ टल्याङ हुँदैछ। बाटो यस्तो छ, चिप्ल्यो भन्दा फेरि तल पुगिन्छ नि फेरि। अनि भिर पाखा पखेर हिँड्नु मन लाग्छ सोल्टी भन्नुहुन्छ खोइ।
यो त अति भिड भयो नि।
हामी त यस्तो बाटो त केही होइन है, चिलिम चिलिम होइन, यस्ता नाथे बाटो यसरी आउँछौँ हामी। तर झन्डै ढुङ्गा खुस्क्यो कि। यहाँ तल पुलमा हिँड्दै गरेको मान्छेलाई मैले कराइदिएँ क्या, ल है ल है
रोक्यो
यस्तो छ होइन। अब हामी त यहाँ माथि टुप्पोमा आइसकेको छौँ यार। सखुवाको जरा रहेछ। दूरबिन ल्याउनु भएको छ भने त हेर्छ होला, देख्छ होला नि, हामीलाई चिन्छन् होला है। होइन यो भिरको टुप्पीमा आइपुगेको छौँ।
भनेको नि त हौ, यहाँ बाटो
ए सानो छ त यो पहिरो, बाफ्रे कहाँ कहाँबाट त देखिन्छ भनेदेखि। यताबाट होला सोल्टी, यो ठाडै कम
हल्ला सुन्ने त
हल्ला सुनिँदैछ। आमा यो त अनि टुक्रामा त बाँचेको रहेछ नि त नि। ए यता पनि पहिरो, यता पनि पहिरो, हामी आयो पहिरोको सेन्टर। अब के हो सोल्टी गिलित गिलित, यो त च्यान पो रहेछ सोल्टी। यो च्यान है, पहिला मान्छेले यता गाड्थ्यो सोल्टी, यता त च्यानै च्यान छ सोल्टी। उफ, यो देखेको चाहिँ कोप चाहिँ होइन। अब आउने हामी यहाँ सिरगाउँ हो, यता यहाँ माथि दानाबारी, यता माथि हर्दिया। यसरी हामी चाहिँ तलबाट हिँड्दै हिँड्दै आएको। उफ, भरे फर्किँदा पनि यताबाट आउँला, छिटो हुन्छ। हजुर किन
नआउने म त हात डेन्जर थियो बरु यहाँ त्यसरी लाग्दिन्छु बरु म त। बरु ढिलो आउँछु यहाँ के हुन्छ कस्तो चाहिँ हिउँ हुन्छ हौ, मलाई यस्तो उचाइदेखि होइन डर लाग्छ क्या, बुढा कामै हाल्छ।
डर लाग्छ है। उफ, सोल्टीलाई पुरा डर लागेको अवस्था अहिले चाहिँ होइन। हुनु पनि हामी पहिरोको टुप्पोमा आएका छौँ त। यो दानाबारी जाने हाइवे रोड यही हो।
झरौँ न रोडमा नि, कहाँ यसरी माथि माथि चढेको छोरी,
तपाईँ चढेको होइन, कहाँबाट ला
बाटो चाहिँ कहाँ छ
त्यताबाट ओह्रालो झर्नु नि अब।
बाटो आइसकेको रहेछ भन्नु नि, म त हेरेको छुइनँ, भिड मात्रै देखिरहेको छु।
यो चाहिँ यो मुक्तिलारा निसान डाँडा चिसो पानीको भिर हो। यो चाहिँ टुप्पोमा हामी आइपुगेका छौँ, यसको टुप्पोमा। अब यो यसपालि बर्खामा त्यति झर्दैन होला सायद, पहिला उति त झरिन, तर यस्तो माथि टुप्पोमा जाँदा चाहिँ हल्का रिङ्गटा लागेको अवस्था, रिङ्गटा लाग्ला लाग्ला जस्तो अवस्था चाहिँ हुँदो रहेछ। ल साथीहरू, अब हामी यता अर्को बाटोतिर मोड्दैछौँ। हाम्रो पैदल यात्रीहरूलाई सोल्टी झर्ने बाटो छैन, यहाँ पनि भिर बनाइसकेको छ। उता तलबाट जाउने थियो, त्यहाँ पनि त्यस्तो भएछ। छैन झर्ने?
अलिक उहाँ तेर्सो तेर्सो त उहाँबाट होला है सोल्टी? अलिक उहाँबाट तेर्सो तेर्सो त्यहाँबाट झर्ने।
यहाँबाट झर्ने झरिँदो रहेछ नि त, ऊ त्यहाँ चराबाट आउनु त। टाउकै दुख्यो यो बाटोले गर्दाखेरि त। हाम फाल्नु पऱ्यो नि त अब। कताबाट सोल्टी? यो
त्यो बोतल त फाल्नु न हौ।
ल।
म फाल्नु होला नि।
यो पनि मकेको रहेछ। कराक क्राक क्राक गर्दैछ त नि। भरे उता झर्नु सकिन्छ होला नि सोल्टी?
कता उता?
यतैबाट जानु।
यताबाट ओह्रालोबाट नि?
यो यसरी।
जाँदिनँ त्यहाँबाट त।
अब्बु कैलाश।
म त यताबाट ओह्रालो जान्छु, बाटो बाटो जान्छु। एक्लै आउँछु म।
बल्ल चाहिँ हाइवे बाटोमा झरियो। भिरको टुप्पो टुप्पो हिँड्दा हिँड्दा हामी त्यहाँबाट निक्लेर सोल्टी यस्तो आएको नि हुने रहेछ नि त। कस्तो हजुर नि।
ए, सजिलो रहेछ नि यो बाटो।
यो बाटो त उता डाँडा लगेको पो त। अब पहिरोले तानेको के काम। यो चाहिँ हाम्रो उहाँ साइली दिदी, काइली दिदीको साग होइन। यही हो मैले धरानमा लिएर बेच्ने।
सुपारी रहेछ हेर। पाएको।
जानु अहिले।
हाम्रो गाउँ धरानमा पुरा धुसे लागेर केही देखिएको छैन। पाइप तान्ने मान्छेहरू यतै डुली हिँड्दैछ है, कहाँ जोड्दैछ।
म त ठेकदार हो।
हामी त्यहाँ पनि पुग्छौँ अवश्य।
ऊ होइन तिमीहरूको घर ऊ?
हो त नि।
आम्बो, रमेशको गाडी।
ती छ है। यहाँ चाहिँ पाइप यहाँसम्म आएको छ, यहाँदेखि अर्को पाइप उता जोड्नु पर्नेछ।
अगाडि बढाउ, अगाडि बढाउ। लाखे, लाखे।
ल, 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 ल। ए, तान्नु है। सोल्टी। लामो रहेछ नि त यो त। यहाँसम्म अर्को पाइप आइसकेको रहेछ। अब यसलाई यहीँ जोडेर, पानी त एकैचोटि आउँदैन रहेछ होइन?
पानी त पछि ल्याउने हो।
हाम्रो भोजकुमार सर प्लम्बर, उहाँले पाइप जोड्नुलाई भर्खर गर्दै हुनुहुन्छ।
त्यतिर आएर कि कोही लाइटर चाहिँ बालेको अरू थियो कि भनेर सोधेको।
के अलिक चिर्नुपर्छ होइन?
एउटा मेरो चाहिँ सानो छ त।
ल, चिर्नु नै पर्ने रहेछ नि त। अनि चाहिँ ठोक्दा जाने रहेछ होइन? आया माछालाई के को काँडा हो यो? सानो पाइप त यसरी जोडिने रहेछ नि त।
त्यही हो, कहाँको त।
भर्र गरेर डोल बनाउनुलाई सबैलाई काँडाले ठोक्दैछ होइन? दामी अरे।
खोल्ने? खोल्ने?
पुगिन्छ।
भयो।
ठोक्नु पर्ने रहेछ नि त। खप्पै लगायो। ठेलौँ ठेलौँ। अब यहाँ माथिबाट फेरि तताएर काटी।
हुन्छ।
3 इन्ची काटिहाल्नु पर्छ।
4 इन्ची पनि हुन्छ। लिएको छैन।
अढाईको पनि हुन्छ, दुईकोले चाहिँ छुन्ता मात्रै पुग्दैन। उहाँको पानी अरू निकालेको नि यसरी उकालो।
यो पानी चाहिँ कसको?
खै यो डाँडाको।
यहाँ डाँडाको। ल कामदुङ्जा। अब एकचोटि परबाट होइन कहाँसम्म आउँछ त्यहाँसम्मलाई।
यो त साथी बाटो त अप्ठ्यारो भयो त यहाँ त।
त्यही त।
यहीँ त नराख्नु है यो पाइप।
अलिकति
ओहो, अघि नै साइड लाउनु पर्छ। लाहो बुद्धि काम सक्यो आँखादेखि।
खै भुइँमा राखिदिउँ ठ्याक्कै।
यता गाईबस्तु हिँड्ने बाटो मान्छेलाई अप्ठ्यारो हुन्छ।
अँ हो त नि, अस्ति आएको।
फेरि त्यहाँ तल जोडाउँदैछ के हो?
बाटो अलिक ठिक भएन अरे।
गाँस्ने काम भइरहेको छ यहाँ, लम्मै फेस हानिदिनु पर्ने।
तर यो त छैन होला माल त। हो त।
कुखुराको भुत्ला जस्तै गर्न होला है सोल्टी।
कि ठेकेदार हो र मेरो यति धेरै भुत्ला हुन्छ त नि हातमा। भोग्दैन राईहरू पनि भुत्ला हुन्छ, त भइहाल्छ नि हौ। काम बिगारेको हुन्छ।
ठेकदार साहब, हामी त काम ठिकै गर्दैछौँ नि होइन?
कस्तो लाग्यो त क्या सकिन्छ भनेर।
होइन, सकेको होइन, लाइटर चाहिँ।
अघि पोलेको छ। उयो नै छैन क्या त्यो।
ल
कसरी गर्नुहुन्छ यसलाई?
ल यति हो, तार बोक्नु, तार बोकेर लैजानु। के को बोट हो यो?
छ तपाईँको उयो
पाइप त तानेको तानेको छ त।
ओह्रालो छ नि।
प्रकाश यहाँ
तान्नु
यता आइज न। पाइप तानिएको तानिएको ओह्रालो।
तानिएन हौ।
तपाईँ मिलाउनु
हो त्यही।
वर्ष हानिरहेको हुन्छ भोलि।
अम्ला सम्ला पठाइन्छ नि।
पुरै गाडिदिउँ।
पुरै गरिदिउँ।
क्लास कामदुङ्जा।
आधीमा धेरै।
यो चाहिँ अन्तिम पाइप साइप तानेर हामी आफ्नो घरतर्फ लाग्दै गरेको।
बोखाली बा पनि आएको छैन नि त।
अब आजलाई छुट्टी हो। ल
अनि धनेको फाल्टै छ नि त।
साथी हो, यहाँ एक दुईवटा भए पनि च्याउ चाहिँ उम्रेछ है। त्याउले चाहिँ उम्रेर पनि फक्दै रहेछ ऊ।
बेहुलो यो
मलाई आउँ आउँ जस्तो लाग्दै थियो, यहाँ छ जस्तै थियो के।
लु मिलाउनु न हतियार, म भिडियो गर्छु।
यसलाई हतियार होइन यो सोल्टी, यसलाई अब तान्नुपर्छ सोल्टी, धेर चाहिँ फलेन रहेछ।
मान्छेले त नि उयो गर्छ, खनेर तान्छ त नि।
होइन सोल्टी, यसलाई खन्नु पर्दैन। ल ला सोल्टी, धेर चाहिँ पलाएको रहेन, यति रहेछ। यति भए तपाईँलाई पुगिगयो नि।
तपाईँलाई हामी सबैलाई
छ्या,
सास फेर्नु भयो नि त।
कस्तो खाले हौ। ए यस्तो निक्लिन्छ क्या।
यो त्यो मजाले तली
यति नै हो फलेको सोल्टी, छैन। ला ला होस्, ताख्लाको के लोभ गर्नु होइन,
मालै त्यही हो,
यो त दामी हुन्छ नि फक्रेको। छ्या, सबै भाँचिएर।
मजाले भ्यायो यसलाई चाहिँ मजाले।
ला
त्यहाँ तान्नु त त्यहाँबाट तानिन्छ।
यो कस्तो भने नि, अहिले लिसो माटो छ कि आउनु गाह्रो हुन्छ नि सोल्टी। ल यो त खाइसकेको रहेछ धमिराले। यति नै पलाएछ।
त्यहाँ छेउछेउमा छैन, छेउछेउमा छैन, सफा गरेर हेरौँ।
कतिवटा पलाएछ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। यति भए त नि एक दुईजनालाई छाक पुगिगयो नि होइन। ल हेर्नुहोस् च्याउ। ल सोल्टी भयो। आज हामीले चाहिँ होइन देउले च्याउ खोजेर यति बनाइयो बेलुकाको सब्जी होइन। कम्ता मिठो हुन्छ यो अर्ग्यानिक। हेर्नुहोस्, उफ, यसलाई दामी पाराले अब एक ठाउँ जानुपर्छ, त्यहाँ पनि पायो भने त मासालाई इनाप हुन्छ इनाप। म र होइन हाम्रो के सोल्टी नाम पनि के पऱ्यो, निश्चल सोल्टीसँग होइन।
निश्चल।
ल साथी हेर्नुहोस्, ल ल ल राखी।